सहकारी ठगी प्रकरणमा रूपन्देही स्थित भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू आक्रामक देखिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले रवि लामिछानेले अदालतमा बिगो रकम तिर्न तयार भएको कुरा आफैमा अपराधको स्वीकारोक्ति भएको दावी गरे।
जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्।
बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा गत चैत 25 गतेदेखि भैरहवा स्थित जिल्ला कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा पर्ने ठगी रकमको बिगो बराबर 2,74,84,000 रुपैयाँको बैंक जमानत साउन 19 गते जिल्ला अदालतमा पेश गर्दै रिहाईको माग गरेका थिए। तर सोमबार न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अन्तर्गत सजायको सम्भावना, बिगो रकम अझै यकिन नभएको अवस्था र थप प्रमाण सङ्कलनको प्रक्रिया जारी रहेको कारण देखाउँदै जमानतमा छोड्न नमिल्ने आदेश गरेको हो। अदालतले माग्दै नमागेको बिगो रवि लामिछानेले आफैले सहकारीको रकम दुरुपयोग भएको मध्ये आफ्नो भागमा परेको रकम तिर्न तयार हुनुलाई सत्तारूढ दलका सांसदहरूले अपराध स्वीकार गरेको रूपमा व्याख्या गरेका हुन्। त्यस्तै एमाले सचेतक बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई सङ्गठित ढङ्गले गालीगलौज गरिरहेको भन्दै आपत्ति जनाएका थिए।
कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सङ्गठित अङ्गबाट, उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
यस्तै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले अदालतमा विचाराधीन मुद्दामा हस्ताक्षर अभियान चलाउनु अदालतको अवहेलना भएको जिकिर गर्दै स्वतन्त्र पार्टीको कटाक्ष गरेकी थिइन्। सांसद न्यौपानेले भिजिट भिजाको नाममा विदेश गएर अर्कै देशको नागरिकता लिएको व्यक्तिको नेतृत्वमा अहिले संसदलाई बन्धक बनाउन खोजिएको भन्दै स्वतन्त्र पार्टीको आलोचना गरेकी थिइन्।
अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित, पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अवहेलना गरेको मानिन्छ कि मानिँदैन? सभामुख महोदय, कसको कारणले आएको? आज जेलमा करिब देशभरका 28,718 कैदीबन्दी छन्, त्यसमध्येमा एकजना रविजी हुनुहुन्छ। अझ रविजी सँगसँगै रविजी जुन जति बेला आउनुभयो त्यति बेला बहिर्गमन पर्नुभएको छविलाल जोशी हुनुहुन्छ नि त, उहाँ पनि त्यही उसमा पर्नुभएको थियो। मान्यज्यूहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय, पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो।
यसैबीच रवि लामिछानेको कारागार बसाई सम्बन्धी विवाद सार्वजनिक भएको छ। रवि लामिछानेलाई अँध्यारो र हावाविहीन कोठामा राखिएको विषयमा बहस चर्किएका बेला लामिछानेलाई जेल स्थानान्तरणका लागि गरेको अनुरोधलाई गृह मन्त्रालयले अस्वीकार गरेको विषयमा स्वयं सत्तारूढ दलका सांसदहरूले आपत्ति जनाएका छन्।
प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु। धन्यवाद।
राजनैतिक वृत्तमा रवि लामिछानेको मुद्दालाई लिएर ध्रुवीकरण बढ्दो छ। सत्तारूढ दलका नेताहरू रवि लामिछाने विरुद्ध कडा रूपमा प्रस्तुत हुँदा स्वतन्त्र पार्टीले यसलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गरेको छ। रवि लामिछाने र स्वतन्त्र पार्टीको उदयले काँग्रेस एमालेलाई चुनौती बढ्दा उनीहरूले आफ्ना सभापतिलाई षड्यन्त्र गरेको दावी स्वतन्त्र पार्टीका नेताहरूको छ। सहकारी प्रकरणमा रवि लामिछाने दोषी हुन् वा होइनन् भन्ने विषयमा राजनैतिक दलहरू मात्र होइन, जनमत पनि विभाजित छ। रवि लामिछानेका समर्थकहरू उनलाई राजनैतिक प्रतिशोधको शिकार मान्छन् भने आलोचकहरूले उनलाई कानुनी कारवाहीबाट उम्कन खोज्ने नेताको रूपमा चित्रित गरेका छन्।